गण्डकी प्रदेश भलिबलमा त्यत्तिकै एउटा ब्रान्ड प्रदेशको रूपमा छ र गण्डकी प्रदेश मेरो प्रदेश भएको कारणले मैले गण्डकी प्रदेशको लागि केही मेरो त सानो सानो एउटा थोपाहरू जोड्दै गएर उसले गण्डकी प्रदेशमा एउटा सहभागिता जनाएको भएर मेरो तर्फबाट गण्डकी प्रदेश केही हौसला स्वरूप मैले ट्र्याक सुट दिन गएको छु।
ओके, यति बेला दर्शक महानुभावहरू, जुन काभाको जुन अहिले प्रतियोगिता अब भोलिबाट सुरु हुनेछ र यसको निकै व्यापक प्रचार प्रसार पनि हामी देखिरहेका छौँ। र यसै गरी गण्डकी प्रदेशका खेलप्रेमी दर्शक महानुभावहरू समर्थक पनि धेरै हुनुहुन्छ, त्यो भन्नु पर्दैन। र यसै गरी आज गण्डकी प्रदेश भलिबल टिमलाई चाहिँ हौसलाका निमित्त आज बाग्लुङ तपाईँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा बाग्लुङ घुम्टे रेस्टुरेन्ट एन्ड लजले चाहिँ हौसलाका स्वरूप एउटा सौजन्य गर्नुभएको छ, जर्सी ट्र्याक सुट सौजन्य गर्नुभएको छ। यसै गरी हाम्रो माझमा हुनुहुन्छ रामु सापकोटा सर हुनुहुन्छ। सर स्वागत छ।
हजुर धन्यवाद।
सर, आज हामी चाहिँ तपाईँको यो जुन यो बाग्लुङ घुम्टे रेस्टुरेन्टमै कार्यकक्षमा आएका छौँ होइन, जुन आज गण्डकी प्रदेशको लागि जुन हौसलाको निमित्त आज तपाईँले जुन जो एउटा खेलाडी हौसलाको निमित्त होइन जर्सी सौजन्य गर्नुभएको छ र यो खेल हुन्छ नि एउटा खेलाडीको उत्साहको लागि यो कार्य गर्नुभएको छ, पक्कै पनि सराहनीय छँदैछ होइन, यसको बारेमा अलिकति भनिदिनुहोस् न।
हजुर सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु हो, त्यसको लागि तपाईँहरूलाई धेरै धन्यवाद। र गण्डकी प्रदेश भलिबलमा त्यत्तिकै एउटा ब्रान्ड प्रदेशको रूपमा छ र गण्डकी प्रदेश मेरो प्रदेश भएको कारणले मैले गण्डकी प्रदेशको लागि केही मेरो त सानो सानो एउटा थोपाहरू जोड्दै गएर उसले गण्डकी प्रदेशमा एउटा सहभागिता जनाएको भएर मेरो तर्फबाट गण्डकी प्रदेश केही हौसला स्वरूप मैले ट्र्याक सुट दिन गएको छु र म गण्डकी प्रदेशलाई सबैले यस्तै साथ सहयोग गर्नुभएको छ, अझ पनि गर्नु होला भन्न चाहन्छु।
र हामीले पनि सुन्ने गरेका थियौँ विगतका दिनहरूबाट पनि तपाईँले घुम्टे समाज हाम्रो नाम निकै सुनेको नाम हो, आज हामी प्रत्यक्ष रूपमा भेट पनि भएको छ होइन सर रामु सर। यो हिसाबले तपाईँ विगत दिनमा पनि खेलाडी हौसला निमित्त धेरै सहयोग पनि गर्नुहुन्थ्यो भन्ने कुरा आएको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ?
हजुर एकदमै हजुर यसको लागि पनि मैले अहिले यस अगाडि पनि सहयोगहरू गरेको पनि छु र मेरो टिम पनि गेम मैदानमा उतारेको पनि छु। तर भलिबल भनेपछि आफूलाई एउटा आफू पनि केही समय खेल्ने समय भएको कारणले आफूलाई छुट्टै भलिबल भनेपछि रगतमै भलिबल हो जस्तो लाग्छ कि। त्यही भलिबलमा चाहिँ आफूको एउटा लगाव चाहिँ गर्न चाहिँ भलिबल भनेपछि गण्डकी प्रदेश भनेपछि त्यत्तिकै आफ्नो प्रदेश, त्यसैमा पनि एउटा आफूले केही त्यसलाई पनि एउटा सानो थोपा मेरो केही सहयोग गरौँ भन्ने मेरो धारणाले त्यो गरेको हो। र मैले गण्डकी प्रदेशलाई अरू टाइममा पनि गरेको छु, नेक्स्ट यसमा अघिल्लो टाइममा पनि गरेको थिएँ, अहिले पनि गर्न पाएँ, त्यसको लागि म धेरै खुसी छु आफैमा। अब गण्डकी प्रदेश अहिले पनि यहीँबाट भन्न चाहन्छु कि जितको शुभकामना दिँदै अब फाइनलमा गण्डकी प्रदेश फाइनल विनर भन्न पायौँ, त्यही नै शुभकामना छ।
Thank you so much.
हस् धन्यवाद हजुरहरूलाई पनि धेरै धन्यवाद।
रवि, त्यसरी हाम्रो दिवस, हिमाल, अब सरोज, इन्द्र अनि कुञ्जन तयारी अवस्थामा।
Oh my God, अब यस्तो गर्नु पर्ला जस्तो लाग्यो। साहिल कुमार
काट्नुलाई मलाई
नि गण्डकी प्रदेशलाई बाग्लुङ घुम्टे रेस्टुरेन्ट लजबाट यो जर्सी स्पोन्सर भएको छ, जसमा 3जना स्पोन्सरसिपहरू हुन्छ। उहाँहरूले चाहिँ खेलाडी हौसलाको निमित्त जुन जर्सी स्पोन्सरसिप गर्नुभएको छ, त्यो बेला चाहिँ काभा मेन्स भलिबल क्लब च्याम्पियनसिप त्यति बेला त्यो प्रतियोगिता हुनेछ र उक्त प्रतियोगिताको लागि हौसलाको स्वरूप उहाँहरूले खेलाडीहरूको लागि जर्सी स्पोन्सरसिप गर्नुभएको छ। हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। कहाँ तिमी?
12 वर्षपछि खोला पनि फर्किन्छ अरे भन्थे, अनि उहाँ चाहिँ फर्किनु भयो भनेर धेरै कमेन्ट आएको थियो है सरको।
सर नाम भन्नु, नाम
70 करोड
होइन 68
68।
बढेर।
जितको शुभकामना है मेरो भाइ।
हेलो गाइस, म यहीँ छु।
लरि यहाँ आऊ त। जितको शुभकामना है मेरो भाइ।
सरोज बर्देवा,
धेरै शुभकामना है। यस्तो चम्कियोस् कि
हेलो।
होइन र।
प्रिन्स
को हो?
सर फेरि है।
ल प्लिज जितको शुभकामना।
फेरि आशीर्वाद
विनर हुन परेगा।
परेगा।
ग्राउन्ड सिप हिमांशु हिमांशु हिमांशु
दाजु, म त्यो कता?
होइन, अर हिमांशु साइड अर गण्डकी प्रदेश। ल यो तपाईँ अब तपाईँले होइन भने 6 सेट छ यसमा, एक सेट उता नत्र प्रिन्ट हाम्रो सचिव हुन्छ नि, सचिव हिजो मात्रै। यो 20 सेट तपाईँले उही गर्नु।
साइज ठीक है कि नहीं? नहीं तो बाद में दे दो, मेरे को दे दो। ठीक है, मेरे को दे दो।